आगामी फागुन 21 को निर्वाचन अघि नै नेपाली कांग्रेसको महाधिवेशन र त्यो नभए अनिवार्य रूपमा विशेष महाधिवेशन गर्नुपर्ने बहुमत सदस्यले माग गरेपछि बढेको विवाद समाधानका लागि पार्टीको जिम्मेवारी सुम्पिएर बसेका सभापति शेरबहादुर देउवाले पूर्व पदाधिकारीहरूसँग सहयोग मागेका छन्। नेपाली कांग्रेसको संस्थापन पक्षका 7 भाइ नेताहरूलाई आज बोलाएर देउवाले देशको अवस्था जटिल बनेको बेला पार्टी विभाजित हुन नहुने भन्दै सहमतिमा समाधान गर्न आग्रह गरेका छन्। संस्थापन पक्षका पदाधिकारी र पूर्व पदाधिकारी सहित नेताहरूलाई डाकेर सभापति देउवाले पार्टीलाई विभाजनमा जान नदिन प्रयास गर्न आग्रह गरेका हुन्। संस्थापन पक्षका नेता रमेश रिजालका अनुसार सभापति देउवाले पार्टीलाई मिलाएर लैजान आग्रह गरेका थिए। देशको अवस्था एकदमै जटिल छ। देश र प्रजातन्त्र नै संकटमा रहेका बेला कांग्रेस आन्तरिक विवादमा फस्नुहुन्न, विभाजनमा जान हुन्न भन्नुभयो। रिजालले भने यो बेला पार्टी एक भएको सन्देश दिन र राष्ट्रिय मुद्दामा अगुवाई गर्नु आवश्यक छ भन्ने उहाँको सन्देश थियो। त्यसबाहेकका विषयमा भने छलफल जारी रहेको भन्दै उनले सहमति अघि सबै कुरा बताउन नसक्ने बताए। बैठकमा सहभागी एक पदाधिकारीका अनुसार आफ्नो सन्देशपछि सभापति देउवाले नेता रमेश लेखकलाई ब्रिफिङका लागि समय दिएका थिए। महामन्त्रीहरूसँग वार्ता गरी सहमतिको प्रयास गरेकाले उनले वार्तामा भएका प्रगतिको ब्रिफिङ गरेका थिए। उनले महामन्त्री सहितको आह्वानमा विशेष महाधिवेशनका लागि हस्ताक्षर भएर प्रस्ताव समेत दर्ता भएको भन्दै त्यसको व्यवस्थापन अहिलेको आवश्यकताका रूपमा अर्थ्याएका थिए। महामन्त्रीहरूले पनि विशेष महाधिवेशनको प्रस्तावको सम्मान नरहने गरी महाधिवेशनको मिति घोषणा भएको ब्रिफिङ गरेकाले त्यसलाई सम्बोधन हुने गरी संस्थापनले मिति प्रस्ताव गरी कार्यतालिका ल्याउनु पर्ने उनको सुझाव थियो। लेखकले भने पुस मसान्त अघिको कार्यतालिका ल्याएर पार्टीभित्रको विवाद समाधानका लागि आफूले पहिले झैं आज पनि प्रस्ताव राखेको स्वीकार गरेका छन्। उनको प्रस्तावमा नेता विमलेन्द्र निधि र कृष्ण सिटौलाले भने कडा प्रतिवाद गरेका थिए। निधिले त चुनाव हुन्छ भन्ने विश्वासका साथ भाग लिने निर्णय गरिसकेपछि वातावरण बिग्रने निर्णय कांग्रेसबाटै हुन नहुने बताएका थिए। महाधिवेशन चुनाव अघि कि पछि गर्ने भन्ने विषय पार्टीभित्र विवाद चर्किएपछि आज देउवाले आफू निकटका 7 भाइ नेताहरूलाई छलफलमा बोलाएका थिए। देउवासँगको छलफलमा विमलेन्द्र निधि, प्रकाश मानसिंह, कृष्ण सिटौला, विजय गच्छेदार, डाक्टर शशाङ्क कोइराला र डाक्टर प्रकाश शरण महत लगायत सहभागी थिए। देउवालाई भेटेर फर्किएका प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचन अघि महाधिवेशन गरे पार्टीलाई क्षति हुने कुरा आफूहरूलाई जानकारी गराएको बताए। उनले भने, हामीले उहाँलाई चुनाव अघि महाधिवेशन गर्दा पार्टीलाई क्षति पुग्छ भन्ने कुरा राख्यौं, उहाँले आफूलाई पनि त्यो कुरा थाहा भएको भन्दै सहमतिमै मिलेर अघि बढ्न भन्नुभयो। कांग्रेसमा महाधिवेशनको विवाद चर्किँदा केन्द्रीय समिति बैठक बस्न सकेको छैन। महाधिवेशनको एजेन्डामा कांग्रेस संस्थापन पक्ष पनि विवादित छ। महाधिवेशन पूर्व पदाधिकारी रहेका यी 7 नेताहरूमाथि महाधिवेशन रोकेको आरोप छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का र केन्द्रीय सदस्य रमेश लेखकले महामन्त्रीद्वय गगन थापा र विश्व प्रकाश शर्मासँग निरन्तर संवाद गरे पनि सहमति जुट्न सकेको छैन। निर्णयको लागि भोलि दिउँसो 2 बजे बस्ने गरी केन्द्रीय समिति बैठक डाकिएको छ। कार्यवाहक सभापति खड्काले पनि पार्टी विभाजित हुने गरी विवादित निर्णय गर्नु परे जिम्मेवारी छाड्ने सन्देश दिएपछि देउवा आफै सक्रिय भएका हुन्। कांग्रेसमा अहिले पुस मसान्तभित्र महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउने गरी सहमतिको प्रयास भइरहेको छ। यद्यपि महामन्त्रीद्वयले कार्यतालिका नभई महाधिवेशन हुनुपर्ने भन्दै विशेष महाधिवेशनको अडान लिइरहेका छन्।